महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी। समानता र सहअस्तित्वको लागि कार्यक्रम आजका नारी। समतामूलक समाज निर्माणको लागि महिला पहिचान र योगदानमा समर्पित कार्यक्रम आजका नारी। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम आजका नारी तपाईहरूले एफएम 98, 100 र 103 मेगा हर्ज र इन्टरनेटमा www.radionepal.gov.np, www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। महिला सवालमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौं। आउनुहोस्, कार्यक्रममा स्वागत गर्छु प्राविधिक साथी देवकी भण्डारीसँगै म चन्दा विष्ट। आजका नारीको आजको हाम्रो यो प्रस्तुतिमा विषय रहेको छ ज्योतिष पेसामा महिला सहभागिता र अनुभव। कुनै समय ज्योतिष पेसामा पुरूषको मात्र वर्चस्व थियो। ज्योतिषको काम र पेसामा पुरूषको मात्र सहभागिता रहँदै आएको थियो। ज्योतिष पेसामा महिला सहभागिता बढ्दै गएको छ। राजधानीमा ज्योतिष पेसा अंगालेका महिलाको संख्या ठूलै भए पनि कति छ यकिनन तथ्याङ्क भने छैन। ज्योतिष पेसामा रहेर घर खर्चसँगै सेवा दिने कार्यमा महिला सहभागिता बढ्दै आएको छ र यो पेसाले इज्जत र आमदानी दुवै हुने अनुभव पनि रहेको छ। यसैले पनि आज कार्यक्रम आजका नारीको यो श्रृंखलामा आज हामी ज्योतिष विद्यालाई पेसा बनाउँदै आउनु भएको व्यक्तित्वको अनुभव सुनाउन लागेका छौं। यो अनुभव सुनाउनु अघि भने पाल्पा ज्योतिष परिषदका अध्यक्ष होमनाथ नेउपानेको यो विचार यहाँहरूमा सुनाउँदैछौ।
मेरो नाम होमनाथ शर्मा नेउपाने। मेरो जन्म पाल्पा जिल्ला, अहिले ज्योतिष पेसा छ। पहिले यसभन्दा अगाडि म वडा सदस्यदेखि लिएर वडा अध्यक्ष, उपप्रधान, प्रधानसम्म पहिलेको जमाना गरेको थिएँ। उमेर भयो अब 79 वर्ष लाए र मैले अब ज्योतिष सम्बन्धी मसँग आउनेलाई मैले आर्थिक भन्दा पनि सेवा उनीहरूलाई कसरी पुग्छ भन्ने किसिमको मैले प्राथमिकतामा राखेको छु। म पाल्पा ज्योतिष परिषदको अध्यक्ष हो।
हजुर, अहिले ज्योतिष शास्त्र अध्ययनमा अहिले महिलाहरूले पनि रुचि देखाइराख्नु भएको छ, अध्ययन गरिरहनु भएको छ र ज्योतिष शास्त्रको सेवा पनि दिइराख्नु भएको छ हैन, चिना लेख्नेदेखि लिएर हैन सबै कुरा गरिरहनु भएको छ। यो ज्योतिष शास्त्रमा महिला सहभागितालाई यहाँले कसरी लिनुभएको छ?
ज्योतिष शास्त्रमा महिला सहभागिता निकै राम्रो छ। त्यसमा पनि अझ महिला ज्योतिषहरू, विशेष गरेर मातृशक्ति महिलाहरूले धेरै हेराउने ओर्ने ज्योतिषमा जानुहुन्छ। उहाँहरूले महिलै नै ज्योतिष हुनुभयो भने उहाँका भित्रका कुराहरू सबै पोखेर सोध्न सक्नुहुन्छ, तर पुरुषसित त्यति सक्नुहुन्न। त्यसकारण मातृशक्ति ज्योतिषको अति आवश्यक छ र अति संख्या बढाउन पनि आवश्यक छ, मलाई त्यस्तो ठान्दछु। र अझै यसलाई संख्या वृद्धि गरेर सहभागितामा हुनलाई मैले अनुरोध गर्दछु। पाल्पामा महिला ज्योतिष अझै हुनुहुन्न, तान्त्रिक हुनुहुन्छ।
हजुर,
ज्योतिष अझै हुनुभएको छैन।
महिला तान्त्रिक चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ।
हजुर, हजुर, कोही कसैलाई सिकाउनु भएको छैन, त्यसको लागि प्रेरित गर्नु भएको छैन?
हामीले महिलाहरूलाई ज्योतिष तालिम दिनलाई अब अहिलेको आउने प्रोग्राममा राखेका छौँ।
हजुर हजुर,
उहाँहरूलाई तालिम दिएर तलैदेखि सिकाएर लानलाई प्रयास गरिरहेका छौँ।
हजुर अहिले हामीले ज्योतिष पेसामा महिला सहभागिताको सन्दर्भमा रहेर पाल्पा ज्योतिष परिषदका अध्यक्ष होमनाथ नेउपानेले राख्नु भएको विचार यहाँहरूमा आज राख्यौं। आजको हाम्रो विषय ज्योतिष पेसामा महिला सहभागिता र अनुभव रहेको छ। काठमाडौँ न्यू रोडको ज्योतिष शास्त्री दैवज्ञ ज्योतिष रतिदेवी जोशी श्रेष्ठ वाणिज्य बैंकको अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ। तर उहाँले अवकाश पछिको समय ज्योतिष सेवामा दिँदै आउनु भएको छ। किन अनि कसरी, उहाँको अनुभव कस्तो छ र साँच्चै ज्योतिष पेसामा महिला सहभागिताको अवस्था के कस्तो छ त? यसै विषयमा रहेर आज हामी ज्योतिष शास्त्री साथै राष्ट्रिय महिला ज्योतिष संघको अध्यक्ष दैवज्ञ ज्योतिष शास्त्री रतिदेवी जोशी श्रेष्ठसँग भएको कुराकानी यहाँहरूमा सुनाउन लागेका छौं। कार्यक्रम आजका नारीमा यहाँलाई म हार्दिक स्वागत गर्छु।
नमस्कार पहिला चन्दाजी, एकदम खुसी लाग्यो।
हजुर नमस्कार। हजुर, योभन्दा अगाडि पनि यहाँको अनुभवलाई हामीले कार्यक्रम आजका नारीमा राखेका थियौं, जति बेला यहाँले राष्ट्रिय महिला ज्योतिष संघको स्थापना गर्नुभएको थियो।
हजुर हजुर हजुर।
यहाँको यो ज्योतिष शास्त्रीको रूपमा अगाडि बढेको यो यात्रा आज कसरी अगाडि बढिरहेको छ? दैनिकीहरू कति व्यस्त छ, के छ?
साँच्चै नै भन्ने हो भने यो ज्योतिष पेसा मेरो लागि एकदम सुखद जिन्दगीसँग सम्बन्धित पेसा जस्तो लाग्छ। जब म राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्थे, खालि मैले अर्थसँग मात्र सम्बन्धित भएर म यो कमाउने भन्ने हिसाबले मात्र म काम गर्थे। महिना आउँथ्यो, तलब आउँथ्यो, जिन्दगी चलिराख्थ्यो। तर यो ज्योतिष त्योभन्दा पनि एकदमै बेटर छुट्टै किसिमको मैले आफूले अनुभूति गरिराखेको छु। व्यक्तिहरू चिना देखाउन उपस्थित हुन्छन्, चिना हेर्ने मेरो काम भयो।
हजुर,
ज्योतिषशास्त्रसँग सम्बन्धित रहेर, अध्यात्मशास्त्रसँग सम्बन्धित रहेर, धर्मशास्त्रसँग सम्बन्धित रहेर यसरी चिना हेर्दाखेरि मलाई कहिलेकाहीँ म डाक्टर हो कि जस्तो पनि लाग्छ। उहाँहरूले आफ्नो सबै जिन्दगीको कसैलाई नभनेको कुराहरू पनि मसँग व्यक्त गर्नुहुन्छ।
व्यस्त छ,
दैनिकी मेरो एकदमै व्यस्त। म चाहिँ नि राष्ट्रिय महिला ज्योतिष संघ मेरो आफ्नो भइहाल्यो। त्यसको सँगसँगै अब ज्योतिष क्षेत्रमा अहिले चाहिँ नि विश्व ज्योतिष महासंघ, दक्षिण एसियाली ज्योतिष महासंघ, नेपाल ज्योतिष परिषद, ज्योतिर्विज्ञान परिषद, धेरै ज्योतिष शास्त्रसँग सम्बन्धित क्षेत्रहरू छ। त्यो सबै क्षेत्रमा सबैमा आबद्ध छु र सबैको प्रोग्रामहरूमा चाहिँ नि निमन्त्रणा आउँछ।
त्यसमा सबैमा आबद्ध हुनुहुन्छ।
त्यो निमन्त्रणालाई स्वीकार गर्दै त्यस्तोमा जाँदै र आफ्नो कार्यहरू पनि गर्दै मेरो समय चाहिँ नि एकदमै व्यस्तसँग नै गइराखेको छ। ज्योतिषको सँगसँगै मैले फेरि महिला हिंसा विरुद्ध अन्तर्धार्मिक सञ्जाल नेपाल भन्ने एउटा सञ्जाल छ, त्यो चाहिँ धर्मशास्त्रसँग सम्बन्धित सञ्जाल हो, त्यसमा कार्यरत छु।
हजुर हजुर,
नेपाल न्यायाधीश मञ्च भन्ने छ, त्यसमा पनि कार्यकारी समितिको सदस्य छु म। अलिकति महिलासँग सम्बन्धित भएर म कार्यहरू गरिराखेको छु।
पक्कै पनि कानमा जिम्मेवारी, मस्तिष्कमा समझदारी अनि हृदयमा इमान्दारी भन्ने भनाइलाई आत्मसात गर्दै ज्योतिष सेवा दिँदै पनि आउनु भएको छ। यहाँले भन्नुभयो राष्ट्रिय महिला ज्योतिष संघ यहाँले नै स्थापना गर्नुभयो, दक्षिण एसियाली ज्योतिष महासंघमा हुनुहुन्छ, विश्व महिला ज्योतिष संघदेखि लिएर ज्योतिष सम्बन्धी अध्ययन, अध्यापन, परामर्श, चिनालेखन यी कुरामा यहाँको दैनिकी गइरहेको छ।
हजुर
र ज्योतिष शास्त्रीको रूपमा जुन क्रियाशील हुनुहुन्छ, या अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभयो, उच्च शिक्षाको विषय अर्थशास्त्र र नेवारी भाषा रह्यो होइन?
हजुर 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 हजुर
अनि आफ्नो पेसाले यहाँ 30 वर्षसम्म राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्नुभयो कर्मचारीको रूपमा होइन?
काम पनि गरेँ। हजुर हजुर हजुर।
कहाँबाट फेरि यो ज्योतिष विद्यामा कसरी लाग्नुभयो? कतै अब पाटन शङ्खमूल जन्मथलो होइन, पाटन शङ्खमूल भन्ने बित्तिकै त्यहाँ चाहिँ जोशी परिवारहरू यो ज्योतिषकै कारणले चाहिँ एकदम चर्चित पनि हुनुहुन्छ। पाटन शङ्खमूलको त्यो जोशी परिवारकै छोरी भएर हो कि के कुराले यहाँलाई प्रेरित गर्यो?
म चाहिँ नि शङ्खमूलको जोशी परिवार भएकै कारणले पनि म ज्योतिष बनेको हुँ भनेर भन्नुपर्ने हुन्छ।
त्यो माहौलले छोयो?
कसरी भन्दाखेरि मेरो बुवा चाहिँ नि राष्ट्रिय योजना आयोगमा कार्यरत हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ नि ज्योतिष शास्त्रसँग सम्बन्धित धेरै कुराहरू उहाँलाई ज्ञान थियो। त्यसको सँगसँगै मेरो आमाको माइत चाङ्गो नारायण थानमा, चाङ्गो नारायण थानको कर्माचार्य परिवार भनेपछि पनि एकदम धर्मशास्त्रसँग निकट भएको परिवार र उहाँले चाहिँ नि आफ्नो विवाहभन्दा अघिल्लो समयमा मङ्गलराज जोशीसँग उहाँको चाहिँ नि मङ्गलराज जोशी केही समय चाङ्गोमा बस्नु भएको थियो।
हजुर, ए हजुर,
त्यो कारणले चाहिँ नि मङ्गलराज जोशीसँग एकदम चर्चित ज्योतिषी मेरो आमाको चाहिँ नि एकदम निकट हुनुभयो र ज्योतिषशास्त्रसँग सम्बन्धित धेरै कुराहरू मङ्गलराज जोशीबाट मेरो आमाले पनि ज्ञान पाउनु भएको र मलाई बच्चादेखि आमाले त्यो राशि 12 राशि 27 नक्षत्रहरू कण्ठ गराउनु भएको।
मङ्गलराज जोशी भनेपछि एकदम चर्चित ज्योतिष। हजुर हजुर,
ल मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन कण्ठ गर भन्नुहुन्थ्यो। त्यस्तै गरी चुचे चेलो असुनी, लिलो लेलो भरनी, अयु कृतिका यो पनि कण्ठ गर भनेर यसरी कण्ठ गराउनु भइरहेको थियो मलाई आमाले। हाम्रो वाणिज्य ब्याङ्कमा 30 वर्ष जागिर खाएपछि अनिवार्य अवकाश हुने, अनि 50 वर्षमा त म जागिर रिटायर भइसक्ने, योभन्दा पछिल्लो समय के गर्ने भन्ने पनि एउटा प्रश्न आउँछ। यस्तै सिलसिलामा चाहिँ नि मलाई ज्योतिषशास्त्र एकदमै मनपर्ने भइराखेको र चाहिँ नि मेरो बच्चाहरू पनि हुर्कदै गरेको अवस्थामा बच्चाहरूलाई चाहिँ नि पढ भन्ने समयमा त्यति बेलासम्म त चन्दाजीले भन्नुभयो नि स्नातकोत्तर दुई विषयमा, बच्चाहरू हुर्कदै गरेको समयमा त मेरो केही पनि पढाइ भएन।
हजुर।
अनि बच्चाहरूले चाहिँ नि मम्मी आफू पढ्नु पर्दैन, हामीलाई मात्र पढ भन्नुहुन्छ। म त्यस्तो डबल एमए पास गरेको मान्छे नै होइन जस्तो बिहान बेलुका भात पकाए भात खुवाए यस्तैमा मात्र व्यस्त भइराखेको। अब होइन, मैले यो पढाइलाई फेरि चालु गर्नुपर्छ भन्ने मनमा राखेर अब के त भन्दाखेरि मलाई ज्योतिषशास्त्र फेरि मलाई समयले पनि साथ दियो, भाग्यले पनि साथ दियो। ज्योतिषशास्त्रसँग सम्बन्धित साथी अब आदरणीय व्यक्तित्व हाम्रो वाणिज्य ब्याङ्कमै काम गर्नुहुन्थ्यो विजयनाथ गौतम, उहाँसँग मैले सिकेँ।
हजुर,
उहाँबाट सिकिसकेपछि मैले चाहिँ नि वाल्मीकि क्याम्पसमा गयौँ र अनि फर्दर धेरै ठाउँहरूमा गएर मैले चाहिँ नि यो ज्योतिषशास्त्र अध्ययन गर्यौँ। जागिर सक्ने बित्तिकै ज्योतिषशास्त्रसँग सम्बन्धित काम मैले सुरु गरिहाल्यौँ।
यहाँले आफ्नो रुचिको कुरालाई अगाडि बढाउनु भयो र यति बेला हामी भन्न चाहन्छौँ, मनले चाह्यो भने आफ्नो रहरको कुरा जुनै उमेरमा पनि सुरु गर्न सकिन्छ, पूरा गर्न पनि सकिन्छ। यसको एक उदाहरण पनि हुनुहुन्छ ज्योतिष शास्त्री रतिदेवी जोशी श्रेष्ठ। आज हामी उहाँको अनुभवलाई यहाँहरूमा सुनाइरहेका छौँ कार्यक्रम आजका नारी मार्फत। यो ज्योतिष, वास्तु, तन्त्र यी क्षेत्रहरूमा त्यति महिला सहभागिता देखिँदैन नि, पढ्नुपर्छ भन्दा पनि ज्योतिष बन भनेको त सुनिँदैन नि त, होइन? तर त्यति बेला आजभन्दा लगभग होइन 5 दशक अगाडि नै आमाले यहाँलाई ज्योतिष शास्त्रको धेरै ज्ञानहरू दिनुभयो भनौँ न, होइन?
ज्योतिषशास्त्र
त्यो पनि आमाले पनि अब त्यति बेलाको एकदमै चर्चित मंगलराज जोशी, असाध्यै चर्चित ज्योतिष, उहाँसँग लिनुभयो र उहाँले पाएको विद्या यहाँलाई पनि सिकाउनु भयो। अहिले त धेरैजना हुनुहुन्छ होला है, अहिले कति कति संख्या पुग्यो होला लगभग? कस्तो सहभागिता छ ज्योतिष शास्त्रमा महिलाको, ज्योतिषी पेसालाई अपनाउनु भएको हाम्रो?
यस्तो जब हामीले राष्ट्रिय महिला ज्योतिष संघको स्थापना गर्यौं, संघको स्थापना गरेको 1-2 वर्ष पछाडि मैले त्यो टिभीमा समाचार सुनिराखेको थिएँ। समाचारमा कस्तो समाचार आयो भने यस वर्ष वाल्मीकि क्याम्पसमा भर्ना भएको महिला पुरुष समेत गरेर महिलाहरू संख्या एकदमै धेरै छ है अनुपातिक रूपमा भन्ने कुराहरू समाचारमा आउन थाल्यो। अनि मलाई चाहिँ भित्रदेखि कस्तो लाग्यो भने ए यसरी संघ संस्थाको चाहिँ नि उदयबाट चाहिँ नि अन्य किसिमले पनि यसरी इफेक्टेड भएर चाहिँ नि यो क्षेत्रमा चाहिँ नि महिलाहरू आउँदो रहेछ भनेर मलाई एकदमै खुसी लाग्यो कि वास्तवमा हाम्रो महिला ज्योतिष संघ स्थापना भएकै कारण पनि, अरू कारण पनि होला, तर प्लस त्यो पनि कारण हो। र महिला ज्योतिषकै सम्बन्धमा भन्ने हो भने 12औं शताब्दीमा नै चाहिँ नि बराहमिहिरले चाहिँ नि आफ्नो छोरीलाई ज्योतिषशास्त्र सिकाउनु पर्छ भनेर लीलावती भन्ने एउटा पुस्तक लेख्नु भएको थियो।
हजुर
यस्तो आधारलाई भन्ने हो भने महिलाहरूले ज्योतिष काम गर्नुहुन्छ भइराखेको थियो, बीचमा मात्र हामी चाहिँ एकदम अल्मलिएका थियौं। अब फेरि यो उदय भएको छ, उदय हुन्छ नै।
हजुर, हुनु पनि पर्छ होइन। हिजोसम्म पुरुषको वर्चस्व रहेको पेसाहरूमा एउटा अवसरको कारणले भनौँ न, शिक्षाको कारणले अहिले हाम्रा आमा, दिदी, बहिनी, छोरीहरू, महिलाहरू बिस्तारै नजानिदो रूपमा तर असाध्यै राम्रो ढंगबाट अगाडि बढिराख्नु भएको छ र त्यही पेसामा पर्छ ज्योतिष पेसा पनि होइन। ज्योतिष शास्त्रको अध्ययनदेखि लिएर यो ज्योतिष शास्त्र अध्ययन खोजमा पनि अहिले हाम्रा धेरै दिदीबहिनी लाग्नु भएको छ भने यो चिनालेखन, ज्योतिष विज्ञान अनि योसँग सम्बन्धित वास्तु, तन्त्र सबै क्षेत्रमा अहिले महिला सहभागिता बढिरहेको छ। कति खुसी लाग्छ है यो कुरा सुन्न सुनाउँदा पनि।
एकदमै
हजुर,
बढिराखेको त छ नै,
तर निरन्तरता कतिको छ?
निरन्तरता पनि छ। अब जस्तै पहिला पहिला चाहिँ नि कहाँ सिक्ने भन्ने कुरा पनि एकदमै अन्यलमा थियो। अब अहिले चाहिँ नि हाम्रो पञ्चाङ्ग निर्णायक विकास समिति भन्ने छ, त्यो चाहिँ नेपाल सरकारसँग नै एफिलिएटेड, संस्कृति पर्यटन मन्त्रालयसँग सम्बन्धित।
हजुर
त्यो पञ्चाङ्ग निर्णायक समितिले पनि प्रत्येक वर्ष चाहिँ यो 6 महिनाको चाहिँ ज्योतिषीय कोर्स, संस्कृत भाषा र ज्योतिषको कोर्स सिकाइराखेको छ। त्यसमा पनि त्यो क्लासमा ठेलमठेल हुने गरिकन अहिले चाहिँ नि विद्यार्थीहरू छन्। सचिव सहसचिवदेखि लिएर महिलाहरूको उपस्थिति पनि एकदमै धेरै छ अहिले। र त्यसको सँगसँगै वाल्मीकि क्याम्पसमा पनि 6 महिनाको कोर्स भइराखेको छ ज्योतिषशास्त्रसँग सम्बन्धित, संस्कृतसँग सम्बन्धित। त्यसमा पनि एकदमै धेरै पहिलाको भन्दा एकदमै अनुपातिक रूपमा धेरै सहभागिता भइराखेको छ। र यो क्षेत्रमा चाहिँ नि यो पढेर गुणात्मक हिसाबले पनि एकदमै राम्रो हुनुपर्छ भन्ने ध्येयले चाहिँ नि यसको चाहिँ नि अध्ययन अध्यापन चाहिँ नि अहिले एकदमै धेरै भइराखेको छ। अनि पूर्वीय ज्योतिष विज्ञान परिषद भन्ने छ दिल्ली बजारमा, त्यहाँ पनि त्यत्तिकै विद्यार्थीहरू छन्।
हजुर,
एकदम धेरै मान्छेले यसलाई रुचि राखेको छ।
यो त नयाँ कुरा आयो नि त होइन? उमेरले 6 दशक पूरा गर्नुभयो होइन?
हजुर, यस उमेरबाट
50 वर्षको उमेरमा अवकाश जीवन सुरु भयो यहाँको, 30 वर्ष स्थायी सेवा पूरा गरेपछि होइन, अनिवार्य अवकाश पाउनुभयो।
स्थायी सेवा पुरा गरे। हजुर हजुर, अनिवार्य अवकाश। मैले 67 साल वैशाख 2 गते अवकाश पाएँ।
हजुर,
67 सालको साउन 10 गते मैले एकदम औपचारिक रूपले नै तत्कालीन पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष, नेपाल ज्योतिष परिषदको अध्यक्ष, दक्षिण एसियाली ज्योतिष महासंघको अध्यक्ष, उपाध्यक्ष अनि त्यो ज्योतिषशास्त्रसँग सम्बन्धित धेरै परिवारहरूलाई बोलाएर मैले औपचारिक रूपले यो मेरो ज्योतिषीय परामर्श सेवा सदन नयाँ सदक पाएको, त्यसको उद्घाटन गर्यौं। त्यही दिनबाट नै कन्टिन्यू सुरु भएको छ, आजसम्म लगातार गइराखेको छ।
यो ज्योतिष सम्बन्धी सेवा लिनको लागि चाहिँ दिदीबहिनीहरू नै बढी आउनुहुन्छ?
दिदीबहिनीहरू बढी आउने भए तापनि प्राय जसो एक दम्पति आउने चाहिँ प्राय जस्तो हुन्छ। श्रीमान श्रीमती आउँछ, आफ्नो छोराछोरीको देखाउँछ, आफ्नोहरूको देखाउँछ।
हजुर, श्रीमान श्रीमती आउनुहुन्छ।
सुरुमा त उहाँहरू छोराछोरीको लागि चाहिँ नि देखाउने भनेर आउनुहुन्छ। अनि छोराछोरीको कुराहरू सबै सुनिसकेपछि उहाँहरूलाई आफ्नो विषयहरूमा पनि उहाँहरूलाई चाहिँ नि सुन्न उत्सुक हुने रहेछ। ए हाम्रो त चिना लिएर आएको छैन, अब हाम्रो चिना लिएर आउँछु भन्दै अनि उहाँहरूले आफ्नो पनि चिना देखाउनुहुन्छ। त्यसरी
हजुर, विशेष त दिदीबहिनीहरू जो आउनुहुन्छ नि होइन, ज्योतिष विद्या मन र शरीरसँग पनि सम्बन्धित छ नि त होइन?
हजुर,
आफ्नो भविष्यसँगै, दैनिकीसँगै, मन र शरीरको स्वास्थ्यसँग पनि सम्बन्धित छ।
एकदमै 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 स्वास्थ्य कुनै मान्छे बिरामी हुने बित्तिकै हत्तबाट ज्योतिष कहाँ गएर यो के हो भनेर देखाउन आइहाल्छ। र अनि त्यसको चाहिँ नि तत्कालीन कुन कुन ग्रहहरूको दशाहरू भइराखेको छ, असल खराब दशाहरू, त्योसँग सम्बन्धित पूजाआजा गरेर राखेर पनि धेरै रोगहरू निको भएको अहिलेको चाहिँ नि हाम्रो चाहिँ नि अनुभवमा छ।
वास्तु विज्ञानसँग पनि सम्बन्धित भएको अहिले प्रमाणित भइरहेछ होइन?
वास्तुसँग पनि प्रमाणित भइराखेको छ।
हजुर हजुर।
हजुर हजुर
राष्ट्रिय महिला ज्योतिष संघको जुन स्थापना गर्नुभयो, 14-15 वर्ष पूरा गरिसकेको छ लगभग होइन यसले, र यसमा सहभागिता कस्तो छ?
गरे हामी एकदम 60 जना मान्छे पनि खोजी खोजी गरेर हामीले 60 जना मान्छेबाट सुरु गरेको हामी अब अहिले चाहिँ नि हाम्रो 120 भन्दा बढी हामी संख्या छौँ।
सुरुवातमा? हजुर,
त्यसमा सबै ज्योतिषी त होइन, तर ज्योतिषशास्त्रसँग ज्योतिषशास्त्रलाई माया गर्ने, ज्योतिषशास्त्र प्रति रुचि भएको व्यक्तित्वहरू धेरै हुनुहुन्छ।
सम्बन्धित कुनै न कुनै रूपमा त्यसलाई अपनाउनु भएको।
र यसमा चाहिँ नि हामीले सल्लाहकार, संरक्षक सदस्यमा पुरुष के के गुरुहरू हुनुहुन्छ, बाँकी चाहिँ नि हामी महिलाहरू नै धेरै छौँ। संरक्षक सदस्यमा पनि महिलाहरू पनि हुनुहुन्छ।
हजुर,
हामी जम्मा 120 भन्दा बढी छौँ अहिले।
यो समय रेडियो नेपालबाट कार्यक्रम आजका नारी सुनिरहनु भएको छ भने आज हामी ज्योतिष विद्यामा महिला सहभागिता, ज्योतिष शास्त्रमा महिला सहभागिताको विषयलाई राखिरहेका छौं। यसको लागि दैवज्ञ ज्योतिष, ज्योतिष शास्त्री पनि भन्न रुचाउँछौ हामी। रतिदेवी जोशी श्रेष्ठ हामीसँग हुनुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 30 वर्ष जागिरे जीवन बिताउनु भयो र त्यसपछि अवकाशपछिको जीवन ज्योतिष शास्त्रमा व्यतीत गरिरहनु भएको छ। चिना लेखनदेखि लिएर यहीसँग सम्बन्धित लेख रचना अनि चिना अनुसारको सल्लाह सुझाव र
पुस्तक एउटा पनि लेखेँ मैले।
यसै गरी उहाँले चाहिँ समृद्धिको स्रोत भन्ने एउटा पुस्तक पनि लेख्नु भएको छ, जसले जीवनलाई सहज बनाउँछ। ज्योतिष शास्त्रसँगै अन्तर सम्बन्धित भएर हरेक व्यक्तिको जीवन समृद्धिमा पुगोस् भनेर यो समृद्धिको स्रोत पुस्तक लेख्नुभयो, प्रकाशनमा आएको छ होइन, समृद्धिको स्रोत।
हजुर हजुर,
यो यात्रा एकपछि अर्को जुड्दै गएको जस्तो लाग्छ होइन? मान्छेमा अठोट इच्छा भयो भने त पूरा हुने रहेछ नि।
हो,
हामीले ज्योतिषकोमा जाँदाखेरि प्राय जसो ज्योतिष भन्ने बित्तिकै एउटा पुरुषको परिकल्पना हुन्छ नि त होइन?
एउटा बुढो बुढो होइन।
हजुर हजुर हजुर। तर अहिले हाम्रो धेरै आमा दिदी बहिनी छोरीहरूले ज्योतिष शास्त्रमा अध्ययन गरिरहनु भएको छ। उहाँहरूको रुचि अनुसार उहाँहरूले अध्ययन गर्दै जाँदा ज्योतिष शास्त्रलाई नै एउटा पेसा बनाउन पनि सकिँदो रहेछ। ज्योतिष सेवालाई पेसा बनाएर पनि जिन्दगी चल्छ भन्ने कुरा अहिले पेसा मात्र होइन, यो सेवा पनि हो।
यो सेवा पनि हो। अझ मैले के भन्न मन पराउँछु भने, साँच्चै भन्ने हो भने हाम्रो नेपाललाई चाहिँ नि पूर्वीय संस्कृतिसँग धनी नेपाल हो होइन, र पूर्वीय संस्कृतिसँग धनी नेपाल हो। हाम्रो चाहिँ विभिन्न किसिमको कल्चरहरू हेर्नलाई विदेशीहरू आउँछन्। यसको अलावा चाहिँ नि हाम्रो नेपालमा यस्तो ज्योतिष शास्त्रसँग सम्बन्धित यस्तो ज्ञान छ भन्ने कुरा हामीले चाहिँ नि पर्यटक क्षेत्रमा अझ धेरै विकास गर्न सक्ने, ज्योतिषकै कारणले चिना देखाउन, चिना हेराउन अथवा आफ्नो भाग्य भविष्यको कुराहरू जान्नको लागि पनि पर्यटकहरूलाई तान्न सक्ने अवस्था चाहिँ नि हाम्रो छ। र यस्तो भयो भने हाम्रो पर्यटन क्षेत्रको विकास समेत हुनलाई चाहिँ नि एकदमै ठूलो यसमा चाहिँ नि सम्भावनाहरू छ। र म चाहिँ के भन्छु भने यसबाट चाहिँ नि हामीले पर्यटन क्षेत्रमा समेत काम गर्न सक्यौं यदि भए हामी अहिलेसम्म वीर नेपाली भनेर जुन हाम्रो वीर नेपाली भनेर जुन भनिरहेका छौं, वीर नेपाली मात्र होइन, नेपालीहरू त विद्वान नेपाली हुने रहेछ भन्ने कुरा चाहिँ नि हामीले विश्वमा फिजाउन सक्ने यो एउटा एकदम असीम एकदमै ठूलो सम्भावना यो ज्योतिष शास्त्रभित्र छ।
वीर नेपाली, हजुर हजुर। ज्योतिष शास्त्र, ज्योतिष ज्ञानलाई हामीले पर्यटन क्षेत्रसँग पनि जोडेर हेर्न सक्छौँ।
हजुर हजुर
यो हरेक घरको होइन, मनको मात्र कुरा नभएर होइन, यसलाई समृद्धिसँग पनि पाटोसँग पनि जोड्न सक्छौँ।
हजुर सक्छ
यो हाम्रो मौलिकतासँग, यो हाम्रो संस्कृतिसँग, यो हाम्रो परम्परासँग सबैसँग जोडिएको छ, सभ्यतासँग पनि जोडिएको छ होइन।
संस्कृतिसँग
ज्योतिष पेसा, ज्योतिष शास्त्र भनौँ न, ज्योतिष शास्त्री हुनुको जुन पहिचान अहिले मिलेको छ, कस्तो अनुभव हुन्छ यहाँलाई?
सभ्यतासँग पनि जोडिएको छ। एकदमै खुसी लाग्छ। सुरु सुरुमा त मलाई एकदमै अप्ठ्यारो लाग्थ्यो, म ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर काम गर्दैछु है भन्नलाई पनि मेरो मुखबाट निस्कँदैन थियो।
हजुर
त्यति बेला चाहिँ नि मेरो श्रीमानले मलाई धेरै नै सहयोग गर्नुभयो। मैले उहाँको सहयोगलाई मैले बिर्सनै हुँदैन। कुनै पनि ठूलो प्रोग्रामहरूमा गयो, साथीभाइको बीचमा, इष्टमित्रको बीचमा, जुनसुकै बीचमा पनि उहाँले चाहिँ नि अप्ठ्यारो लागिराखेको हुन्थ्यो। उहाँले चाहिँ नि अप्ठ्यारो नमानिकन मसँग परिचय गराउँ, अहिले चाहिँ नि उसले चाहिँ नि ज्योतिष शास्त्रसँग सम्बन्धित भएर काम गरिराखेको छ, तिमीहरूको पनि चिना हेर्नुपर्छ, तिमीहरूको पनि केही ज्योतिष शास्त्रसँग सम्बन्धित कुनै पनि काम छ भने सम्झनुहोस् है उसलाई भन्दै उहाँले चाहिँ नि सबैको बीचमा मलाई परिचय गराउँदै गराउँदै आज चाहिँ नि म साँच्चै नै धेरैजना व्यक्तित्वहरूले चाहिँ नि मलाई चाहिँ नि ज्योतिषी भनेर चिन्छ।
हजुर।
अब घर परिवार समाज
आफ्नो जीवन साथीको साथ र सहयोग, परिवारको माया, सद्भाव, सम्मान, योभन्दा ठूलो कुरा के होला होइन? हाम्रो दिदीबहिनीको सफलतामा त्यो पनि जोडिएको छ। हिजो पुरुषको सफलतामा महिलाको भूमिका भनिराखेको थियौँ हामी होइन? अहिले महिलाको सफलतामा पनि पुरुष भूमिकालाई बिर्सन मिल्दैन र उहाँहरू जो जतिले त्यो साथ, सहयोग, सम्मान दिइरहनु भएको छ होइन, यो एउटा खुसीको कुरा पनि हो।
छ, एकदमै छ।
हामी चाहन्छौँ हाम्रा आमा दिदी बहिनी छोरीहरूको रुचिमा, चाहनामा, लक्ष्यमा सधैँ परिवारको साथ, सहयोग, सम्मान रहोस्।
एकदमै खुसीको। मेरो दुईटा
हजुर
मेरो दुईटा छोरा र बुहारी छ।
हजुर।
उनीहरू पनि मेरो कामसँग चाहिँ नि अहिले एकदमै खुसी छ। उनीहरूले पनि आफ्नो साथीभाइहरूसँग मेरो मम्मी त यस्तो काम गर्छ नि भन्दै भन्दै कतिपय छोराको साथीहरू, कतिपय बुहारीको साथीहरू पनि अचेल चाहिँ नि अचेलको टिनएजरहरू भनौँ न, टिनएजरहरू पनि अब धेरै नै मेरो ठाउँमा आउने र आफ्नो भाग्य भविष्यको कुराहरू गर्ने कुरामा चाहिँ नि एकदमै चाखलाग्दो किसिमले उहाँहरूले पनि सुन्नुहुन्छ, खुसी हुनुहुन्छ। एकदमै मलाई चाहिँ नि खुसी लाग्छ।
विवाहपछि आफ्नो अध्ययनलाई निरन्तरता दिइराख्नुभयो, अध्ययन सकाउनु भयो, त्यो पनि दुईटा विषयमा मास्टर्स गर्नुभयो होइन, स्नातकोत्तर बीएड पनि गर्नुभयो र आफ्नो आमाले जुन ज्योतिष ज्ञान दिनुभएको थियो त्यो एउटा मनमा थियो कहीँ कतै होइन, त्यसलाई कसरी पूरा गर्ने भन्ने सोच्दै हुनुहुन्थ्यो।
हजुर, मैले अझ हजुर थियो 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 हजुर।
पछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिरी अवस्थामै वाल्मीकि क्याम्पसमा पढ्न जानुभयो।
अफिसमै पनि मैले त्यही वातावरण पाएँ। फेरि आफूलाई इच्छा लागेपछि अफिसमा पनि धेरैजना साथीहरू चाहिँ ज्योतिष शास्त्रसँग सम्बन्धित भएर अब पुरुष साथीहरू त घरमा बिहान बेलुका काम गर्न सक्ने त्यस्तो साथीहरूसँग पनि धेरैजनाको भेट भयो, धेरैजनासँग भेट भयो।
हजुर, त्यो खोजी हुँदो रहेछ हैन? हजुर,
उहाँहरूको पनि एकदमै धेरै प्रेरणा पनि मलाई मिल्यो।
जस्तो हामीले केही कुरा खोजिरह्यौँ भने, त्यो लक्ष्यमा पुग्ने चाहना हामीले राखिरह्यौँ भने, त्यही अनुसार हामी अगाडि बढिरह्यौँ भने त्यो मिल्छ मिल्छ। यो त संसारकै एउटा यो सत्य पनि हो होइन?
सत्य, ध्रुव सत्य, ध्रुव सत्य।
हामीले जे कुरा सोच्छौँ, ध्रुव सत्य, यो जे कुरा हामी सोचिराख्छौँ, जे कुरा हामी खोजिराख्छौँ त्यो चाहिँ पुरा हुन्छ। हाम्रो दिदीबहिनीहरूको कति धेरै चाहना, कति धेरै रहर भएको होला, त्यो जुन नपुगिरहेको होला, कहिलेकाहीँ आफ्नो सन्तानको स्याहारमा समय गयो होला, कहिले परिवारलाई दिँदा समय गयो होला, तर जुनै उमेरमा पनि आफ्नो रहर र इच्छा पूरा गर्न सकिन्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। सक्छ, त्यस्तो चाहिँ सकिन्छ। मलाई वाल्मीकि क्याम्पस जाँदाखेरि अरे यो दुईटा स्नातकोत्तर भन्ने चिजहरू के पढे बा मैले, सबै त्यो ज्ञानको भण्डार भनेको त त्यो वाल्मीकि क्याम्पस भित्र रहेछ।
हजुर,
हामी चाहिँ अर्कै अर्कै ठाउँमा ज्ञान खोजिराख्न गइराखे जस्तो एकदमै भित्र
ज्योतिष विद्या त्यति ठुलो लाग्यो यहाँलाई है?
अब त्यहाँभित्र ज्योतिष शास्त्र मात्र थिएन, अझ वाल्मीकि क्याम्पसभित्र त न्यायशास्त्र, तर्कशास्त्र, वेद आदि होइन, कर्मकाण्डको कुराहरू, तन्त्रशास्त्रहरू, अथाह ज्ञानको भण्डार चाहिँ त्यो ठाउँमा रहेछ।
हजुर हजुर।
जस्तो कि यो हाम्रो हिस्ट्री, जियोग्राफी, हाम्रो इकोनोमिक्स, यो सोसियोलोजी भनेको छुट्टै पाटो जस्तो, यो ज्ञानको भण्डार भनेको यो वाल्मीकि क्याम्पसभित्र रहेको ज्ञानको भण्डार चाहिँ छुट्टै पाटो जस्तो, जिन्दगीसँग मेल खाने कुराहरू चाहिँ नि धेरै नै त्यो वाल्मीकि क्याम्पसभित्रको ज्ञानसँग सम्बन्धित छ।
एउटा ज्योतिष शास्त्रीको रूपमा यो समयको तालमेल चाहिँ कसरी मिलाउनुहुन्छ? हाम्रो धेरै दिदीबहिनीलाई लाग्छ खोइ समय नै पाइन, समय मिलाउन सकिन, कसरी फुर्सद पाउनु भन्नुहुन्छ नि होइन?
गर्न चाह्यो खोज्यो भने समय चाहिँ नि आफै मिल्दो रहेछ।
यहाँको यो उत्साहमय जीवन, क्रियाशील जीवन होइन, एकदमै ऊर्जाले भरिएको अनुहार हेर्दाखेरि पनि सधैँ एकदमै सकारात्मक सोच होइन, हँसिलो अनुहार यो देख्दाखेरि अब उमेरले 6 दशक पुरा गरिसक्नुभयो, यत्तिकै क्रियाशील, अध्ययनको विषय रोकिएको छैन,
म अलि अध्ययन, जो मान्छेले अध्ययन गर्छ त्यो मान्छेलाई चाहिँ नि सिटिमिटी कुनै पनि रोगले छुँदैन कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि शरीरलाई चाहिँ नि स्फूर्ति आउने, आनन्द आउने, सुख मिल्ने भएर नै हामी चाहिँ नि अलिकति स्वस्थ भएको पनि हो कि जस्तो लाग्छ।
ठुलो कुरा हुने रहेछ। हजुर, यो कार्यलाई चाहिँ कतिसम्म निरन्तरता दिन्छु जस्तो लाग्छ?
ए ज्योतिषशास्त्र पढ, वाल्मीकि क्याम्पस जाऊ, राष्ट्रिय महिला ज्योतिष संघसँग आबद्ध चाहिँ नि मैले भने नि 120 जना त हुनुहुन्छ अहिले भनेर, उहाँहरूलाई पनि मैले चाहिँ नि ज्योतिषशास्त्र पढ है, अहिले पनि समय छ है, मैले पनि त पछि मात्रै पढेको हो, कमसे कम तिमीहरूले चाहिँ नि घरमा एउटा पात्रो राख, फुर्सद भएको बेलामा पात्रोमा त्यो तिथिहरू यसो अलिकति आँखा यसो गरेर गरेर भयो भने हेर्ने बानी बसाउ न, कमसेकम उत्साहित गर्ने काम चाहिँ नि मैले गरिराखेको छु जस्तो लाग्छ।
यसलाई कतिसम्म निरन्तरता दिन्छु जस्तो लाग्छ?
त्यो त कन्टिन्यू, त्यो त भइहाल्छ नि, मेरो जीवन भएसम्म र मैले यो काम गरेसम्म मैले यो बाहेक अब अरू काम गर्ने होइन। अरू काम भनेको अब
थकाइ लागेको छैन?
यसमा त मलाई थकाइ लागेको छैन, मलाई पटक्कै थकाइ लागेको छैन।
कामले पनि खुसी दिने रहेछ नि त जीवनमा होइन?
एकदमै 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 एकदमै
आत्मविश्वास, ऊर्जा दिने रहेछ भनेपछि हाम्रा दिदीबहिनीहरूले जुनै उमेरमा आफ्नो रुचि, आफ्नो इच्छा, आफ्नो उद्देश्य पूरा गर्न सक्नुहुन्छ, जसले चाहिँ स्वस्थ पनि राख्छ, खुसी पनि दिन्छ होइन?
खुसी पनि दिन्छ।
घरमै बसेर गर्नु पनि के के सकिँदो रहेछ होइन, फुर्सदको समयलाई?
घरमा मैले वास्तवमा भन्यो भने घरमै आफ्नै कोठामा बसेर यो काम गरिरहेको छु होइन।
हजुर
यस्तो गर्दाखेरि पनि एकदम सन्तुष्टि पनि मिलिरहेछ। म स्वयंलाई र आउने व्यक्तिहरूलाई पनि सन्तुष्टि मिलेको जस्तो नै मैले चाहिँ धेरै नै अनुभव गरेको छु। धेरै धेरै व्यक्तिहरू चाहिँ खुसी भएर गएको चाहिँ मेरो अनुभवमा छ। पुरुषहरू पनि खुसी भएर गएको छ, महिलाहरू पनि खुसी भएर गएको छ। धेरै कुराहरू सुन्न पाएँ, धेरै कुराहरू थाहा पाएँ। यस्तो कुराहरू सुन्न नपाएको त मैले जिन्दगीमै सुन्न नपाएको कुराहरू सुन्न पाएँ है तपाईँ कहाँ आएर भनेर भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ अनि खुसी लाग्छ।
हजुर, ज्योतिष शास्त्रले मान्छेलाई खुसी पनि बाँड्छ, ज्योतिषसँग धेरै डराउनु पनि हुन्छ नि त होइन? कहाँ के भन्ने यसो।
यस्तो ज्योतिष भनेको नै ज्योति देखाउने काम हो नि त। वेदको चाहिँ नि छैठौं अङ्ग नेत्र भनेर भनिन्छ र यसले चाहिँ नि प्रत्येक व्यक्तिहरूको चाहिँ नि जीवनको लागि ज्योति देखाउने काम ज्योतिष शास्त्रले गर्छ।
हजुर
तर कोही कोही ज्योतिषहरू यस्तो हुन्छन्, उनीहरूको चाहिँ अध्ययन अध्यापनको चाहिँ कमीले गर्दा अथवा उहाँहरूलाई थाहा छ, उहाँहरूलाई थाहा छ, उहाँहरूले चाहिँ बाटो देखाउनुको सट्टा
पैसा कमाउने बाटो मात्र बनाइरहनु भएको छ जसरी हुन्छ। हजुर, भड्काइदिनुहुन्छ,
झन् अँध्यारो बाटो मात्र देखाउने, मान्छेलाई तर्साउने, मान्छेलाई चाहिँ नि अप्ठ्यारो बनाइदिने कामहरू पनि ज्योतिषशास्त्रमा ज्योतिषी व्यक्तिहरूबाट भइराखेको छ।
त्यो चाहिँ एकदम गलत हो।
त्यो चाहिँ एकदमै गलत हो। र मैले सुरु सुरुमा चाहिँ नि यो गलत प्रक्रियाहरू मैले धेरै देखेपछि नै वास्तवमा अब मैले यो काम गर्नै पर्छ, किनभने यो ज्योतिषीले धेरै मान्छेहरूलाई धेरै किसिमको चाहिँ खराबी गरेको पनि रहेछ, त्यो चाहिँ मैले भेटेँ। र मैले कमसेकम 2 जना 4 जना मान्छेलाई पनि मात्र पनि मैले चाहिँ सही बाटो देखाउन पाएँ भने त्यही नै मेरो लागि जिन्दगी ठूलो कुरा हुन्छ भन्ने ठानेर मैले यो काम अँगालेको हुँ।
महिला ज्योतिष हुँदाखेरि ज्योतिष शास्त्रीय महिलाहरूमा विश्वास हैन कतिको पाउनु भएको छ, कस्तो सहज अझ कतिको हुने रहेछ, कस्तो छ अनुभव चाहिँ?
महिलाहरू मैले अहिलेसम्म मेरो आसपासमा जति पनि दिदी मैले पनि यो काम गरेँ, दिदी मैले पनि यो काम गरेँ भनेर भनेको व्यक्ति महिला व्यक्तिहरू र त्यस पछाडि अहिले जति पनि जस्तै योगिता जोशी भन्ने हुनुहुन्छ, सुभद्रिका शर्मा भन्ने हुनुहुन्छ, होइन, निर्मला मास्के भन्ने हुनुहुन्छ। अहिले ज्योतिष पेसामा चाहिँ महिलाहरू लस्करै लागेर हाम्रो माधव मंगल जोशी वास्तुशास्त्रसँग सम्बन्धित, उहाँको छोरी पनि अहिले यो ज्योतिषशास्त्रसँग सम्बन्धित भएर काम गर्नलाई लाममा बसिराख्नु भएको छ। र चाहिँ नि यो लाम चाहिँ नि कन्टिन्यू अब बढी नै राखेको छ। र चाहिँ यो सबै व्यक्तिहरू हेर्दाखेरि चाहिँ नि फेरि कस्तो भने यो जो कोहीले ज्योतिष म बन्छु भन्दाखेरि अलिकति गाह्रो हुने र चाहिँ नि अलिकति दृढ विश्वास भएको, अलिकति भित्रदेखि इच्छा भएको र चाहिँ नि अलिकति केही न केही चिज खुबी भएको व्यक्तिहरू नै यिनीहरू लाइनमा छ जस्तो लाग्छ।
भित्रदेखि इच्छा हुनु पर्यो। हजुर,
यिनीहरू चाहिँ नि फेलर हुँदैन, यिनीहरू चाहिँ नि
अनि जसले काम गरिरहनु भएको छ उहाँहरूलाई विश्वासले एकदम विश्वास जित्न सफल हुनुहुन्छ।
अब मेरो विचारमा चाहिँ नि उहाँहरू पनि आफ्नो ठाउँमा सफल छ। सबै आफ्नो आफ्नो सबैको तरिका चाहिँ नि फरक फरक हुन सक्छ, तर चाहिँ नि पेसा बनाउन सक्ने त एकदमै यसले पर्यटन विकासलाई समेत पनि यस धावा खेल्न सक्छ।
यसैलाई पेसा बनाउन सकिने अवस्था छ।
विद्वानहरूको देश हो नेपाल, तिमीहरू औ ज्योतिषशास्त्रसँग सम्बन्धित भएर तिमीहरूले चाहिँ नि आफ्नो भाग्य भविष्य थाहा पाऊ भनेर भन्न सक्ने किसिमको यो शास्त्र चाहिँ छ। यो शास्त्र चाहिँ एकदम गणितीय शास्त्र हो, यो शास्त्र एकदमै दार्शनिक शास्त्र हो, यो शास्त्र एकदम वैज्ञानिक शास्त्र हो, होइन। यो विज्ञान, गणित, दर्शन शास्त्रसँग सम्बन्धित सबै कुरासँग सम्बन्धित शास्त्र, समाजशास्त्रसँग सम्बन्धित पनि हो। यो सबैसँग सम्बन्धित यो शास्त्र चाहिँ एकदमै तथ्य सत्य लुकिएको शास्त्र हो। यो शास्त्रबाट हामीले धेरै अगाडिसम्म जान सक्ने यसको चाहिँ नि यस
हजुर, ज्योतिष विद्या अध्ययन र खोजमा हाम्रा दिदीबहिनीहरू लाग्नुभयो भने यसलाई पेसा बनाउन मजाले सकिन्छ।
सकिन्छ, सकिन्छ, एकदमै सकिन्छ।
अबको लक्ष्य के छ त?
सपना देख्न चाहिँ छोड्नु हुँदैन। अब त्यो हो नि जस्तै सपनालाई छोड्यो भने जिन्दगीलाई नै छोड्यो जस्तो हुन्छ है भन्ने कुरा छ। मेरो सपना भनेको चाहिँ नि यो ज्योतिषशास्त्रलाई नै एकदम ब्रोड बनाउँदै लग्ने, धेरै महिला दिदीबहिनीहरूलाई यसमा चाहिँ समेट्दै अगाडि बढ्ने र चाहिँ नि मलाई अझै अर्को एउटा पुस्तक लेख्नलाई म तयारी पनि गरिराखेको छु। त्यो पुस्तक मैले प्रकाशित गर्नुपर्छ। यो समृद्धिको स्रोत जस्तो हो, यसले मान्छेलाई बाटो देखाए जस्तै त्यसले पनि अझ थप बाटो देखाउने किसिमले मलाई एउटा किताब लेख्नु, मैले यो किताब पढ्न पाएको छैन, यो किताब पढ्न पाएको छैन, यो किताब पढ्न पाएको छैन, कति धेरै काम बाँकी छ, ओहो कहिले मात्र गर्ने जस्तो अतालिन्छु म चाहिँ।
समय पुगेको छैन होइन? हाम्रो पूर्वीय दर्शनसँग जोडिएको यहाँले भन्नुभयो ज्योतिष शास्त्रलाई पर्यटन क्षेत्रसँग जोडेर यो विद्वानहरूको देश, ज्ञानको देश भनेर हामीले त्यो ज्ञानको एउटा पाटोलाई देखाउन सक्छौँ होइन, दर्शाउन सक्छौँ, राख्न सक्छौँ भनेर भन्यौँ।
सुन्नुभएको होला। हजुर, जोडेको हजुर हजुर, ज्ञानको देश, हजुर, एकदम।
हाम्रो दिदीबहिनीहरूको अहिले पनि जीवन धेरैको होइन चाहे जस्तो छैन, अहिले पनि अवसरबाट अलिकति वञ्चित नै र अहिले पनि अवसरको लागि दोब्बर मेहनत गर्नुपर्ने, दोहोरो तेह्रो दायित्व निर्वाह गर्नुपर्ने अवस्था अहिलेसम्म विद्यमान छ नि त होइन।
छ एकदमै
महिला हिंसा विरुद्धका विभिन्न अभियानहरू चलिरहेछन्, समानता हुनु पर्यो, समान अधिकार सम्मान हुनु पर्यो भन्ने कुराहरू उठिरहेछ।
चलिरहेछ।
महिला हिंसा विरुद्ध अन्तर्धार्मिक यो सञ्जालसँग पनि अन्तर सम्बन्धित हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
यो ज्योतिष विज्ञान, ज्योतिष शास्त्र अनि यो धर्म, यी सबैसँग कहीँ न कतै फेरि महिला हिंसाका सम्बन्धहरू पनि जोडिएको हुन्छ नि त। यो अन्त्यको लागि यहाँहरूको प्रयास कस्तो छ? महिला हिंसा अन्त्यमा यसको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
यो महिला हिंसासँग सम्बन्धित कुराहरू गर्दाखेरि प्रायः जसो चाहिँ नि धर्मले पनि महिलाहरूलाई हिंसा गर्नलाई उक्साएको हो कि भन्ने कुरा कतै कतै सोसाइटीमा देखिराखेको छ।
कति हो? हजुर,
यो देखेको कुरालाई चाहिँ नि हामीले चिरफार गर्नलाई चाहिँ नि हामीले आध्यात्मिक कुराहरू, हामीले धर्मशास्त्रसँग सम्बन्धित भएर धेरै कुराहरूको अध्ययन गर्नुपर्छ र यो भइ पनि राखेको छ। र हाम्रो अब जस्तै बाल विवाह, कतिपय मान्छेहरूले धर्मशास्त्रले नै 60 वर्षमा बिहा गर भनेर भनेको छ भन्ने कुराहरू धेरै एकदम झत्तो झत्तो त्यस्तो भनिराख्छ होइन।
त्यो चाहिँ के हो?
वास्तवमा त्यो कुरा त गलत हो नि। धर्मशास्त्रले चाहिँ नि कस्तो भनेको छ भने 25 वर्ष नभएसम्म चाहिँ नि विवाह नै नगर है भनेर पनि भनिराखेको छ। यो 25 वर्षसम्मलाई चाहिँ नि ब्रह्मचर्य जीवन, 25 वर्षपछि मात्र हामीले चाहिँ नि गृहस्थी जीवन बिताउने भन्ने कुराहरू छ धर्मशास्त्रमा। यसरी चाहिँ नि यो महिला हिंसालाई चाहिँ नि महिला हिंसा नै नहुन दिने किसिमको धेरै कुराहरू चाहिँ नि धर्मशास्त्रभित्र लुकिएर रहेको।
धरेको छ यो?
रामायणमा सीतालाई बच्चामा बिहा गरेको थियो त थिएन नि।
हजुर,
महाभारतमा द्रौपदीलाई बच्चामा बिहा गरेको थियो त थिएन नि, होइन।
थिएन। हजुर
त्यो खालि एउटा चाहिँ नि स्वस्थानीमा एउटा त्यो गोमा एउटाको कुरालाई लिएर, गोमा भनेको त वास्तवमा गोबरबाट जन्मेको बच्चा हो नि त्यो 60 वर्षको जन्मेको एउटा कुरालाई लिएर तिमीहरूको धर्मशास्त्रमा 60 वर्ष 60 वर्ष भनेर धेरै भन्छ।
हजुर,
त्यो वास्तवमा गलत कुराहरू, गलत व्याख्या, अपव्याख्याहरू धेरै भइरहेको छ।
धर्मशास्त्रको गलत व्याख्या भयो, अपव्याख्या हुनु भएन। हजुर हजुर।
हजुर
आज यो बसाइमा कुरा गर्दा ज्योतिष शास्त्रीको रूपमा एउटा कुरा भन्ने मन लागेको छ। हामी मर्यादित महिनावारीको कुरा गरिरहेको छ।
हजुर
महिनावारीको कारणले कोही पनि छोरीहरूको, आमाहरूको, दिदीबहिनीहरूको जीवनमा अडचन बाधा नआओस् भनिराखेको छ होइन।
हजुर
महिनावारी भएको बेलामा नै अब यो धर्म कर्म, यो रीतिरिवाज, यो क्रियादेखि लिएर होइन, चाडपर्व मनाउने नाउँमा हाम्रो दिदीबहिनीले महिनावारी रोक्ने औषधिहरू आफ्नो जीवनकालमा धेरै खानु हुँदो रहेछ।
हजुर हजुर।
त्यसले चाहिँ फेरि उहाँहरूमा धेरै समस्याहरू आउँदो रहेछ हर्मोनको कारणले होइन। यो कति कुराहरू यसमा जोडेको छ।
यो विषयलाई पनि मैले भनिहालौँ है।
हजुर
धर्मशास्त्रमा कस्तो छ भने हाम्रो अब अहिले भन्ने हो भने धर्मशास्त्र हाम्रो धेरै कुराहरू लोप भइसक्यो।
हजुर
एउटा धर्मशास्त्रमा हाम्रो दीक्षा भन्ने हुन्छ।
हजुर
त्यो दीक्षा लिएको व्यक्तिहरूको हाम्रो चाहिँ नि नेवारी भाषामा देखा दुपी भनेर भन्छ।
हजुर,
त्यो दीक्षा भएको महिलाहरूले यदि महिनावारी भएको अवस्था छ भने यो कुराहरू धेरै मान्छेहरूलाई थाहा पनि छैन। दीक्षा लिइसक्यो यदि भए महिनावारी भयो त्यो समयमा भने त्यो थाहा पाउने बित्तिकै सर नुहाएर सुरु सुरु आफ्नो कुल देवता भित्रसम्म पनि जानलाई चाहिँ नि पाउने अधिकार छ। यस्तो धर्मशास्त्रमा त्यो महिनावारीलाई चाहिँ नि कुनै पनि अप्ठ्यारो मूल्य मान्यता दिएकै छैन। भगवानलाई दर्शन गर्न सक्ने, भगवानको प्रार्थना गर्न सक्ने, भगवानको पूजा अर्चना गर्न सक्ने सबै विधि विधानहरू भइ भइकन पनि फेरि धर्मशास्त्रकै कुरालाई लिएर यस्तो छुनु हुँदैन, त्यस्तो छुनु हुँदैन भनेर एकदमै गलत, धेरै गलत व्याख्या भइराखेको छ।
यो पनि गलत व्याख्या भयो। अनि पाप लाग्ला कि भन्ने डरले चाहिँ महिनावारीलाई एकदम ठूलो हाउगुजी बनाइरहेको कुरा छ होइन।
हगुजी बनाएको छ। अब त्यो हिसाबमा चाहिँ एउटा मलाई चाहिँ कस्तो लाग्छ भने यो हामी 4 दिनसम्म बार्नुपर्ने भन्ने सम्बन्धमा चाहिँ नि अलिकति महिनावारी भएको बेलामा वैज्ञानिक तवरले पनि हामी महिलाहरू अलिकति कमजोरी हुने कारणले तिमी अलग बस, तिमी काम नगर, यो समयमा सफा सुग्घर भएर आफ्नो व्यवस्थित भएर बस भनेर 4 दिन हामीलाई छुँदै बस भनेर भनेको हो।
धर्म
त्यो 4 दिनलाई कहाँबाट फेरि छौ गोठ बनाएर असुरक्षित गरेर महिलाहरूलाई यति अन्याय गरेको छ।
आफ्नै घरमा पनि यहाँ नआऊ, यहाँ नछौ, यो नगर,
यहाँ नआऊ, यहाँ नआऊ, यो चाहिँ नि सबै यो धर्मशास्त्रले दिएको होइन, हाम्रो कल्चरले दिएको भन्ने कि हाम्रो केले दियो, त्यसरी चाहिँ
सोचले विचारले होइन, त्यो सोच र विचारलाई परिवर्तन ल्याऊ होइन,
महिनावारीसँग सम्बन्धित भनेको त हाम्रो सृष्टिसँग सम्बन्धित कुरा हो।
सम्बन्धित कुरा हो,
सृष्टिसँग सम्बन्धित कुरालाई लिएर चाहिँ हामीले छुत अछुत आदि इत्यादि जे भनिराखेको छ त्यो एकदमै गलत कुरा हो।
यो एउटा प्राकृतिक कुरा हो। आज यो कुरा पनि प्रश्न भयो नि त होइन।
हजुर हजुर।
कुराहरू धेरै गर्नु छ तर हामी समय सीमामा बाँधिएको छौँ। एकै बसाइमा कसरी धेरै कुरा होला होइन। एउटा ज्योतिषलाई आफ्नो अगाडि पाउँदाखेरि कति कुरा सोध्न मन लाग्छ नि त होइन।
हजुर हजुर।
आज ज्योतिषको रूपमा दैवज्ञ ज्योतिष रति जोशी श्रेष्ठसँग आज हामीले ज्योतिष शास्त्रमा महिला सहभागिता र ज्योतिष शास्त्र र हाम्रो जीवन, हाम्रो स्वास्थ्य, मानसिक शारीरिक स्वास्थ्यको अन्तर सम्बन्ध अनि यो क्षेत्रमा महिला सहभागिताको विषयलाई जोडेर कुराकानी गर्यौं। अन्तमा यहाँ जति सकारात्मक हुनुहुन्छ, जति खुसी हुनुहुन्छ, जति सक्रिय हुनुहुन्छ, जति व्यस्त भएर जीवन बिताउनु भएको छ, यहाँको जीवन हेर्दा लोभलाग्दो लाग्छ। यसैले हाम्रो हरेक दिदीबहिनीको अनुहारमा हेर्दा सन्तुष्टिको एउटा हाँसो हामीले पाऔँ होइन। यसको लागि हाम्रा आमा, दिदी बहिनी, छोरीहरूलाई, हाम्रो घर परिवारलाई के सल्लाह, सुझाव, सन्देश दिनुहुन्छ अन्तमा?
कर्तव्य गर्न नछोड्नु, कर्तव्यसँग कहिले पनि नडराउनु, आफ्नो अगाडि आएको जति पनि समस्याहरू छ त्यो समस्यासँग जुझ्दै अगाडि बढ्नु, मैले जुझ्दै अगाडि बढ्नै पर्छ भन्ने अठोट लिनु, समृद्धिहरू यसै यसै नै हाम्रो अगाडि आउँछन्।
समय दिएर रेडियो नेपालको स्टुडियोसम्म आएर जुन ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर जुन विचार हामी माझ हाम्रो आदरणीय श्रोता माझ राखिदिनु भयो, यसको लागि रति म्याम यहाँलाई रेडियो नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
सुनिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट एकदम भित्र आत्मीय नमस्कार छ सबैलाई।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीमा आज हामीले फरक प्रसंगलाई यहाँहरूमाझ राख्यौं। ज्योतिष शास्त्रको विषय र ज्योतिष शास्त्रमा, ज्योतिष विद्यामा, ज्योतिष क्षेत्रमा महिला सहभागिताको विषयलाई जोडेर आज हामीले यो भेटवार्ता यहाँहरूमा सुनायौं। राष्ट्रिय महिला ज्योतिष संघको अध्यक्ष, ज्योतिष परामर्श सेवा सदनको संयोजक दैवज्ञ ज्योतिष रति देवी जोशी श्रेष्ठसँग भएको भेटवार्ता यहाँहरूमा आज हामीले सुनायौं। अर्को साता फेरि हामी यस्तै महिला सवालका विविध विषयलाई राख्नको लागि, उठान गर्नको लागि यहाँहरूमाझ कार्यक्रम आजका नारीको अर्को श्रृंखला लिएर उपस्थित हुने नै छौं। कार्यक्रम हाम्रो सुनिरहनु भएको छ, हाम्रो यो प्रस्तुति सुनिरहनु भएको छ भने हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रियाको लागि हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ cb.rnprogram@gmail.com। यो जानकारीसँगै आजको लागि प्राविधिक साथी देवकी भण्डारीलाई धन्यवाद दिँदै म चन्दा विश्व पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
जागरिला मनहरूले सुरु गर्नुपर्छ, सुरु गर्नुपर्छ। भेदभावको थोत्रो संस्कार खुर्की खुर्की फाल्नुपर्छ, खुर्की खुर्की फाल्नुपर्छ। आँटीहरूकै हो संसार, जागरिला मनहरूले सुरु गर्नुपर्छ। भेदभावको थोत्रो संस्कार खुर्की खुर्की फाल्नुपर्छ, खुर्की खुर्की फाल्नुपर्छ। समताको नयाँ युग ल्याउनु पर्छ, पर्छ, ल्याउनु पर्छ, पर्छ, ल्याउनु पर्छ, पर्छ। महिला पुरुष विभेदको चलन फाल्नु पर्छ, चलन फाल्नु पर्छ, चलन फाल्नु पर्छ। आँटीहरूकै हो संसार, जागरिला मनहरूले सुरु गर्नु पर्छ। भेदभावको थोत्रो संस्कार खुर्की खुर्की फाल्नु पर्छ, खुर्की खुर्की फाल्नु पर्छ। आधा धरती ढाक्नेहरू उठ्नु पर्छ, पर्छ, उठ्नु पर्छ, पर्छ, उठ्नु पर्छ, पर्छ। स्नेह सहनशीलताले